नमस्कार अनि अभिवादन, म उमित बाक्सन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको कार्यक्रममा संविधानविद एवं सूचनाको हकका विशेषज्ञ डाक्टर रामकृष्ण तिमिल्सिनासँग कुरा गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा यहाँलाई स्वागत छ।
धन्यवाद।
सूचनाको हक भन्नासाथमा थुप्रै विज्ञहरू, विशेषज्ञहरूको स्मरण हुन्छ। जस्तै हजुर संविधानविद पनि यो कानुनको विशेषज्ञको रूपमा हुनुहुन्छ। आफ्नो अनुभव सुनाइदिनुहोस् न यो हाम्रा दर्शकहरूलाई।
मलाई के लाग्छ भने सूचनाको हक अथवा सूचना यात्रा अथवा सशक्तिकरण अथवा विद्या, यो सबै एउटै पाटो हो र यसको गाम्भीर्यता कति छ, कहिलेबाट यो सुरु भयो भन्दा यो अनादिकालबाट यसको इम्पोर्टेन्स भए पनि, यसको सुरुवात भए पनि संस्थागत रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा यसलाई अगाडि बढाइएको 21औँ शताब्दी हो। हुन त यसको विकास हामीले स्विडेन हेऱ्यौँ अथवा स्क्यान्डिनेभियन कन्ट्री हेऱ्यौँ भने 21औँ शताब्दीभन्दा पहिला पनि उनीहरूले अभ्यास सुरु गरेका थिए। तर संसारको अहिले 220-21 देशभन्दा बढी देशको आजको चित्र हेर्ने हो भने 1990भन्दा पहिला जम्मा 10-12वटा देशमा मात्रै सूचनाको हक संविधान त अथवा कानुनी रूपमा संरक्षित थियो। आज यो ग्लोबल इस्यु भएको छ र मलाई लाग्छ आज कार्ल मार्क्स जन्मेको भए डास क्यापिटल लेख्दैन्थे, डास इन्फर्मेटिक्स लेख्थे, किनकि आजको अर्थतन्त्र सूचनामा आधारित छ, आजको राजनीति सूचनामा आधारित छ, आजको समाजशास्त्र, मानवशास्त्र लगायत यावत जुन विषयहरू छन् यी सबैको मेरुदण्डको रूपमा सूचनाको हक रहेको छ। त्यसैले अहिले संविधानमा पनि सूचनाको हक राख्ने प्रचलन बढिरहेछ र संवैधानिक पण्डितहरूले अहिले यसलाई फन्डामेन्टल टु फन्डामेन्टल राइट, मौलिक हकहरू त छन्, ती मौलिक हकहरूको पनि मौलिक हक सूचनाको हक हो भनेर हेर्ने दृष्टिकोण छ। यो दृष्टिकोण के हो भन्दा बिना सूचना अबको आजको धरातलमा कोही पनि व्यक्ति सभ्य भएर, सुसंस्कृत भएर, प्रतिष्ठित भएर, होइन, समानता अनुकूल भएर, न्याय अनुकूल भएर बाँच्न सक्दैन। त्यसैले यो हकको त्यति महत्त्व छ।
हजुर, अत्यन्त महत्त्वपूर्ण कानुन सूचनाको हक, यसले व्यावहारिक रूपमा प्रयोग हुन सक्यो भने आम नागरिकले सुशासनको अनुभूति गर्न पाउने, सरकार पनि जवाबदेही र जिम्मेवार सरकारको रूपमा स्थापित हुने। यति महत्त्वपूर्ण हुँदाहुँदै पनि सरकारले यसलाई प्रायोरिटीभित्र नपार्नको कारण के होला लाग्छ यहाँलाई?
मलाई एउटा त के लाग्छ भने पहिला सूचनाको हक सरकारले के सोच्थ्यो भने यसले हाम्रो हकलाई कुण्ठित गर्छ, किनकि सूचनाको हक भयो भने पारदर्शिता हुन्छ, उत्तरदायित्व हुन्छ, जिम्मेवारीपन हुन्छ, पन्साउन पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, यो अथवा त्यो बहानामा काम नगर्ने छुट यसले दिँदैन। अनि यसले इम्पावर्ड डेलिब्रेसन्स भएपछि जो पिँधमा रहेको व्यक्ति छ अथवा यसलाई ग्रासरुट्स डेमोक्रेसीको एउटा टुलको रूपमा हेरिन्छ, आवाजविहीन जनता छ, त्यसमा आवाज पलाउँछ, यसले आवाज दिन्छ। आवाज दिँदा आवाज सुन्न नसक्नेहरू डराउँछन्। त्यसैले त्यो साइकोलोजीबाट यो गाइडेड थियो। तर बाध्यतावश 21औँ शताब्दीमा, 21औँ शताब्दीका खुला लोकतन्त्रहरू जहाँ हामी ओपन डेमोक्रेसी भन्छौँ, तिनीहरू ओपन डाटामा अनि जनविश्वासमा अड्न पर्ने भएको हुनाले पारदर्शिताको वकालत गर्नु पर्यो। त्यो वकालत गर्ने टुल रुल अफ लमा संविधान र कानुन हो। त्यसैले संविधान र कानुनमा यो व्यवस्था गरेमा मात्र आफ्नो लोकतान्त्रिक भोट अभिमत सुनिश्चित हुने भएको हुनाले क्रमशः यसमा रियलाइजेसन बढ्दै गयो र संसारभरि नै खुलापन आयो। तर त्यो खुलापन पनि पहिला सूचना अब कसरी दिने भन्ने माध्यमको कुरा थियो, अहिले माध्यममा पनि रेभोल्युसनरी चेन्ज भयो। टेक्नोलोजिकल डेभलपमेन्ट र एडभान्समेन्टले अब हामी एआईलाई आफ्नो गभर्नेन्सको टुल बनाउनु पर्ने सिचुएसन भइसक्दा अब कसैले कसैलाई लङ टर्ममा ढाँट्न सक्दैन, लुकाउन सक्दैन।
नो भन्न सक्दैन। आफूले गरेको कुराको कस्ट र बेनिफिटको एनालिसिस र रिपोर्ट दिनुपर्ने स्थिति भएको हुनाले ग्रेजुअल्ली 21औँ शताब्दीमा सरकारहरू पारदर्शिताको मन्त्र घोक्न थालेका छन्। तर अझै पनि डेभलपिङ वर्ल्डमा इन्फर्मेसन इन्फ्रास्ट्रक्चरको पुरा अभ्यास नभइसकेको र विकास नभइसकेको परिस्थितिले गर्दा कतिले चाहँदा चाहँदै कतिले आफ्नो अन्याय ढाकछोप गर्ने उद्देश्य राखेको हुनाले सूचनाको यात्रामा यो दुईटा कुरा, एउटा अन्डर डेभलप्ड इन्फर्मेसन इन्फ्रास्ट्रक्चर, अर्को under developed attitude towards disclosure of information, यो दुईटा कारणले गर्दा त्यो दुईटा च्यालेन्जलाई चिर्नुपर्ने अवस्था छ। तर क्रमशः यसमा विकास चाहिँ भएको छ। नेपालकै उदाहरण हेऱ्यो भने पनि हामीले सुरुमा 47 सालको संविधानको धारा 16 मार्फत यसलाई भित्र्याउँदा र आज 2081 साल आइसक्दा यो 35 वर्षको बिचमा खुल्लापनमा निकै अभ्यास भएको छ। तर त्यो खुलापन देशको विकास, देशको सभ्यता, देशको शान्ति, देशको समृद्धि र देशमा सामाजिक न्याय स्थापनाको लागि यो टुल कति प्रयोग गरियो अथवा गर्न सकिएन भनेर एसेसमेन्ट गर्ने बेला भइसकेको छ, पुनरावलोकन गर्ने बेला आइसकेको छ। र हाम्रो लाइभलीहुडमा अथवा हाम्रो जीवन पद्धतिमा सूचनाको हकलाई एउटा अभिन्न हकको रूपमा डेभलप गर्न भने अझै धेरै नै गर्न बाँकी छ।
हजुर, एउटा आम नागरिकले सूचनाको हकलाई कसरी बुझ्ने?
उसले के बुझ्नु पर्यो भने म कुन धरातलमा छु, मेरो पोटेन्सियल के हो, मैले के कुरो जाने भने म सभ्य हुन सक्छु, म सुसंस्कृत हुन सक्छु, म आर्थिक मानव पनि भएर बाँच्न सक्छु, म मेरै देशको साधन स्रोत र सभ्यतामा गर्व गरेर बाँच्न सक्छु भन्ने कुरो जानकारी दिनुपर्छ। सूचनाको हकले त्यो दिने हो। अहिले हामीले त्यो लेभलको, जस्तो कुनै स्टुडेन्टलाई स्कुलमा पढ्दा क्लास 1 देखि क्लास 10 सम्म म कस्तो नागरिक हुँ यो मुलुकको, मेरो भाइबिलिटी के हो, मेरो रुचि कहाँनिर छ र मैले कहाँ तरक्की गर्न सक्छु र ग्लोबल सिटिजन हुन सक्छु भन्ने जानकारी शिक्षा मार्फत नै एकदम ओपन अप गर्न यो युज हुनुपर्छ। तर त्यस्तो किसिमको प्रोग्रामिङमा, वातावरणको संरक्षणको प्रोग्रामिङमा, इकोनोमिक डेभलपमेन्ट र प्रोस्पेरिटीको प्रोग्रामिङमा, पिस र स्टेबिलिटीको प्रोग्रामिङमा, इन्टरनेसनल रिलेसनलाई कसरी राष्ट्र अनुकूल बनाउने भन्ने प्रोग्रामिङमा यसलाई सेक्टर स्पेसिफिक बनाउन अझै सकिएको छैन। हामीसँग एसडिजी गोल छ, त्यसले गभर्नेन्सको कुरा गर्छ, nobody should be left behind भन्छ। तर त्यो nobody should be left behind भनेको के हो? के भयो भने कुनै पनि मान्छे अरू नागरिकभन्दा पछि पर्दैन त। त्यो पछि नपर्ने शिक्षा उसको के हो, उसँग के कति पोजेस गर्छ उसले, स्टेटले कति फेसिलिटेट गर्ने हो, ऊ आफैले कति मेहनत गर्नुपर्छ, त्यो सम्भव छ कि छैन, छैन भने त्यसलाई सम्भव कसरी बनाउने, यो एङ्गलमा राज्यलाई गाइड गर्न यो सूचनाको यात्रा चाहिँ नि तय हुनुपर्थ्यो। अहिले केवल कहीँ केही सामान्य सूचना माग्नेमा र केही पत्रकारहरूले मात्र यसलाई कतै युज गर्ने, आम नागरिकहरूले युज नगर्ने पो हो कि भन्ने भएको हुनाले यसलाई एजुकेसनसँग, इन्फर्मेसन एजुकेसन क्याम्पेन र त्यसको माध्यमलाई लाइभलीहुडसँग टाइअप गरेर लाने बेला आइसक्यो। अब त्यसमा हामी ढिलो गऱ्यौँ भने फेरि पनि हामी पछि पर्छौँ।
हजुर, जस्तो भनौँ न आम नागरिकले यसलाई बुझ्ने तरिका त यहाँले बताइदिनु भयो। अब सूचना अधिकारीहरूले सूचना दिने कुरामा अलिकति आफैमा पनि खुलापन आवश्यकता हुन्छ, तर त्यो खुलापन देखिएन, न्यारोपन अहिले पनि छ। सूचना दियो भने अप्ठ्यारोमा परिन्छ कि काहीँ जवाब दिनुपर्ने हो कि भन्ने खालको जुन परिस्थिति छ, यसलाई चिर्नको लागि सार्वजनिक निकाय र सूचना अधिकारीहरूको भूमिकालाई कसरी हेर्नुहुन्छ यसले?
मलाई के लाग्छ भने सबभन्दा ठुलो बाधक भनेको संस्कार हो, खुलापनको संस्कार हुनु पर्यो। हामी British legacy, British official secret act थियो 1923 को, इन्डियामा त्यही सिक्रेसी एक्ट थियो ब्रिटिस टाइमको, नेपालमा पनि सिक्रेसी कल्चर, जति गोप्य रहन सक्यो त्यति पावरफुल भन्ठानिने, त्यही मानसिकताबाट नेपालको ब्युरोक्रेसीमा पद तथा गोपनीयताको शपथ खाने चलन हामीले ऐनमा राख्यौँ र मन्त्रीहरूले पनि गोपनीयताको शपथ खान्छन्, होइन, ब्युरोक्राट्सहरूले पनि गोपनीयताको शपथ खान्छन्। त्यो गोपनीयता त कुन हदसम्म हो र ओपननेस कुन हदसम्म हो? जनताले जान्न पाउने हकलाई पनि कुण्ठित गर्ने गरी अड्डा अदालतमा आफूले काम गरेको कुरा गोप्य राख्ने हो कि सार्वजनिक चासो र सरोकारको विषयको कुरा जनतालाई दिने ओपननेसको शपथ खाने हो। यो कुरामा व्यापक बहसको खाँचो छ। त्यसैले मलाई लाग्छ अब शपथको ढाँचा परिवर्तन गर्नुपर्ने बेला आइसक्यो। अब गोप्यताको होइन, खुलापनको शपथ खानु जरुरी छ। आफूले गरेको कामको जस्टिफाई गर्न सक्ने मिन्सको शपथ खानुपर्ने जरुरी छ। त्यसैले यो पद्धतिलाई चिर्नको लागि हाम्रो निजामती सेवा ऐन नियममा र इभन संविधानको शपथ सम्बन्धी व्यवस्थामा पब्लिक अफिस होल्ड गर्ने व्यक्तिहरूले पब्लिक इम्पोर्टेन्सको इन्फर्मेसन जुन नेसनल सेक्युरिटीलाई चाहिँदैन त्यो बाहेकको इन्फर्मेसन मैले दिनेछु। अफिसियल सिक्रेसी नै राख्नुपर्ने ऐनद्वारा प्रत्याभूत गरेको बाहेक अरू सूचना गोप्य राख्न छैन भन्ने शपथ खुवाउनु पर्यो। शपथको ढाँचामै परिवर्तन गर्नुपर्ने बेला आएको मैले देख्छु। त्यसैले यो अफिसियल कल्चर, ब्युरोक्रेटिक एटिच्युड र जसले सूचना डिस्क्लोज गर्छ, विसल ब्लोइङ गर्छ, त्यसलाई पुरस्कृत गर्ने र जसले सूचना लुकाउँछ त्यसलाई तिरस्कृत गर्ने व्यवस्थाको सुरुवात गर्न जरुरी छ।
यो महत्त्वपूर्ण सन्देश दिनका लागि राज्यले अथवा सरकारले पहल गरेर यो खालको तल्लो तहसम्म, तल्लो युनिटसम्म सन्देश पुर्याउन नसक्ने अवस्था हो त?
मलाई के लाग्छ भने एउटा यसमा सूचनाको हकमा दुईवटा पद्धति हुन्छ। एउटा प्रोएक्टिभ डिस्क्लोजर, नमागिकन सूचना दिने, र त्यो सूचना पनि पब्लिकली एक्सेसेबल फर्मेटमा, एक्सेसेबल मिडिया माध्यमबाट, भनौँ वेबसाइट, त्यो वेबसाइट पनि नेपालीले बुझ्ने भाषामा, नेपाली भाषामा भनौँ, त्यो पनि सबैको एक्सेसेबल हुने गरी, त्यो पनि पैसा नतिरिकन पनि हेर्न सक्ने सिचुएसनको फ्रेमवर्कमा दिने व्यवस्था गर्नु पहिलो कुरा हो। जस्तो अमेरिकनहरूले 1996मै, आजभन्दा 28 वर्ष पहिला, इलेक्ट्रोनिक फर्मेटमा राज्यको सबै सूचना उपलब्ध हुनुपर्छ, कन्सर्न डिपार्टमेन्टहरू रेस्पोन्सिबल हुनुपर्छ भनेर सबै राज्यका पब्लिक इन्फर्मेसनहरू तपाईँ वेबसाइटमा पाउनुहुन्छ। नेपालमा अहिले खोज्नुभयो भने भेरी फ्यु पाउनुहुन्छ, पाएको पनि नेपाली भाषामा पाउनुहुन्न, त्यो पनि अपूर्ण पाउनुहुन्छ, त्यसको नोट र कमेन्ट्सहरू पाउनुहुन्न। आधिकारिक दस्तावेजहरू जस्तो यत्रा इन्क्वायरी कमिटीहरू, सरकारले छानबिन आयोगहरू यी गठन गर्छ, यिनका प्रतिवेदनहरू वेबसाइटमा तपाईँले खोज्नुभयो भने रियरली, इभन इन्भेस्टिगेटिभ जर्नलिजमको ट्रिक युज गर्दाखेरि नपाउन सक्ने सिचुएसन छ। त्यसैले गर्दा राज्यले गरेको हरेक काम कारबाही इन्स्ट्यान्टली, फेरि त 2 वर्षपछि थाहा पाएर केही कुरो मतलब छैन, 50 वर्षपछि दिएर कुनै काम छैन, इन्स्ट्यान्टली जनताले पाउने गरी इलेक्ट्रोनिक फ्रिडम अफ इन्फर्मेसन एक्टको प्रयोजन जस्तै सबै डकुमेन्टहरू पब्लिक डोमेनमा राख्नुपर्छ, फर्स्ट कुरो। सेकेन्ड कुरो, if there is no document in public domain, माग्दाखेरि खुला हृदयले कानुन बमोजिमको मिनिमम दस्तुर लिएर राइट टाइममा दिनुपर्छ। यो मेकानिजमको लागि ट्रेनिङ, यसको लागि गभर्मेन्टले आजसम्म सूचनाको हक कार्यान्वयनमा 1 रुपियाँ पनि छुट्याएको देखाएको छैन मैले। कुनै गभर्मेन्टल बजेटमा, कुनै पब्लिक बडीको बजेटमा सूचनाको हक कार्यान्वयन शीर्षकमा पुगेको छैन। अहिले सिम्पल सूचना अधिकारीलाई अलिकति टेलिफोनको थोरै एउटा अफिसको कुरा छ, तर सूचना अधिकारीहरू हाई लेभलको भए पनि उनीहरूलाई नै त्यो डिपार्टमेन्टको सूचनामा पहुँच छैन। पहुँचै नभएको व्यक्तिले सूचना कसरी दिन सक्छ? त्यसैले यो एप्रोचलाई व्यवस्थित गर्नको लागि सूचना अधिकारीहरूलाई इम्पावर्ड पनि गर्नु पर्यो, सूचना अधिकारीहरूलाई प्रोएक्टिभ पनि बनाउनु पर्यो, सूचना अधिकारीहरूलाई सूचना दिएको आरोपमा कारवाही पनि गर्नु भएन। यो तिनवटा कुरामा यो गभर्मेन्टल रिफर्म जरुरी छ।
सरकारले यस्तो गरेको त पाउँदै पाइँदैन नि, कतै छँदै छैन, न निर्देशन जारी गरेको छ। अनि राष्ट्रिय सूचना आयोगलाई पनि सुरुमा सचिवको दरबन्दी थियो, अहिले सहसचिवको दरबन्दी आयो, हरेक वर्ष पैसा कटौती गरेछ बजेटमा। त्यस्तो भयो भने यो यति महत्त्वपूर्ण कानुनको व्यावहारिक कार्यान्वयन कसरी हुन सक्छ?
अब यसलाई दुई तिनवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ। एउटा नेपालको गभर्मेन्टले इन्फर्मेसनको क्लासिफिकेसन जुन काम अति इम्पोर्टेन्ट हो त्यो गर्न पर्थ्यो, गरि नसकेको छैन। दोस्रो, नेपालको सूचना आयोगलाई ब्युरोक्रेटिक नजरले हेर्न छोड्नुपर्छ। यो एउटा जनताको पब्लिक ट्रस्टको अफिस हो, यसले खुलापन अभिवृद्धि गर्छ भनेर त्यसको श्रीवृद्धि गर्ने कार्यक्रमहरू इन्डिपेन्डेन्टली दिनुपर्थ्यो। यसलाई कसैको छाया र कसैको मायामा राख्नु हुँदैन थियो।
र सूचनाको हक कार्यान्वयन गर्नको लागि यसलाई फुल अथोरिटी र यो अहिलेको जस्तो सेन्ट्रलाइज काठमाडौँ बेस्ड मात्रै नबनाएर नेपालभरिको सूचना, सबै पब्लिक अफिसहरूको सूचना र इभन मिल्छ भने पब्लिक इन्ट्रेस्टको प्राइभेट सूचना समेत प्रदान गर्नुपर्ने आजको आवश्यकता छ। त्यसको लागि बजेटिङको कुरा, स्टाफिङको कुरा, एटिच्युडको कुरा, ट्रेनिङको कुरा, मेटेरियल्सको कुरा, होइन, इन्फर्मेसन इन्फ्रास्ट्रक्चरको कुरा र ओभरअल माइन्डसेट राइट टु इन्फर्मेसनको अनुकूल बनाउनको लागि 1 2 3 4 मै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, कुराकानीको क्रम जारी रहनेछ। अहिलेलाई भने एकैछिनको विश्राम। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँसँगको कुराकानी इन्ट्रेस्टिङ रूपमा अगाडि बढिरहेको छ, पक्कै पनि इन्फर्मेटिभ छ। र मैले यहाँसँग एउटा जिज्ञासा मैले राख्न खोजेँ। खास गरी अब यो सरकारी संयन्त्रहरू, राष्ट्रिय सूचना आयोग, नागरिक स्तरको सङ्घ संस्थाहरू, नागरिक समाज संस्थाहरू, यो सबै मिलेर सूचनाको हकको व्यावहारिक कार्यान्वयनका लागि कसरी जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
एउटा national right to information road map तयार गर्न जरुरी छ। सेक्टोरल, कुन कुन सेक्टरले सूचनाको हकमा के के दायित्व निर्वाह गर्ने भन्ने छुट्याउनु छ। गभर्मेन्टले के गर्ने, नागरिक समाजले के गर्ने, सूचनाको हक कार्यान्वयन गर्ने इन्फोर्समेन्ट मेकानिजमले के गर्ने, सूचना आयोग भनौँ, यिनीहरूले कहिलेसम्म त्यो गर्ने, कसरी गर्ने भन्ने नेसनल रोड म्याप हुनु पर्यो। र नागरिकलाई विभिन्न माध्यमबाट, एडभोकेसीको माध्यम हुनसक्छ, वेबसाइटको माध्यम हुनसक्छ, करिकुलमको माध्यम हुनसक्छ, जनचेतनाको छ। चुनावको बेलामा अडिट गर्ने कुरा नै हुन्छ, कुन पार्टीले सूचनाको हकलाई आफ्नो मेनिफेस्टोमा लेख्यो अथवा लेखेन भनेर हेर्न सकिने हुन्छ। त्यसको आधारमा एसेसमेन्ट गर्ने हिसाबमा एउटा मल्टिप्रोन्ज स्ट्राटेजी बनाउनु जरुरी छ। अर्को, केवल सामान्य सरकारी अनियमितताको मात्र होइन, सूचनाको हक केवल करप्सनलाई उत्खनन गर्ने मात्रै कुरा होइन, यो पनि बुझ्न जरुरी छ। त्यो एउटा पाटो हो, तर सूचनाको हक इम्पावरमेन्टको कुरा हो। इम्पावरमेन्टमा त अहिलेसम्म हामीले कामै गरेका छैनौँ। सूचनाको हकबाट कृषकलाई कसरी इम्पावर गर्ने, मजदुरलाई कसरी इम्पावर गर्ने, मार्जिनलाइजलाई कसरी इम्पावर गर्ने, इन्क्लुजनमा कसरी ल्याउने, सूचनाको हकलाई यो नेपाल मेरो देश हो, कसरी हामी युनाइटेड हुन सक्छौँ, यो देशको कहाँ कहाँ प्वाल परेको छ, त्यो प्वाल कसरी टाल्ने भन्ने सिकाउने पद्धतिको रूपमा पनि विकास गर्न जरुरी छ। त्यतातिर त हाम्रो नजरै पुगेको छैन। त्यो अर्को पाटो हो जसले गर्दा यो देशलाई समृद्ध, सुख, शान्तिमय बनाउन सक्छ। इकोनोमिक्ससँग त्यसलाई जोडेकै छैन। इकोनोमिक प्रोस्पेरिटीमा सूचनाको हक सबभन्दा ठुलो ठुलो हो। जस्तो म र तपाईँ कुन बुद्धि र कुन क्षमता युज गर्यो भने यो देशको समृद्ध अर्को 2000 जना मान्छेलाई रोजगारी दिन सक्ने व्यक्ति हुन सक्छौँ। त्यो किसिमको पोलिसी कहाँ कहाँ छ, त्यो पोलिसीले कुन कुन युवालाई त तान्न सक्छ र त्यो कस्तो पोलिसी बनाउने भन्ने खोइ त्यो चिन्तन, सूचना चिन्तन सुरु नै भएको छैन, त्यो सुरु हुनुपर्छ।
अब सूचना आयोगको पहिलो, दोस्रो र तेस्रो कार्यकाल पनि सकिएर अब चौथो कार्यकालको लागि सूचना जारी भएको छ र त्यसमा पहिलो चरणको पदाधिकारी सिफारिस पनि भइसकेको छ। मङ्सिर 23 गतेबाट पुरानो समितिको म्याद सकिन्छ र नयाँ सुरुवात चाहिँ हुँदैछ। यति महत्त्वपूर्ण कानुन जसले सबैलाई समृद्ध बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्छ यो कानुनले भन्ने छ र त्यस्तो कानुनको कार्यान्वयनका लागि बनेको राष्ट्रिय सूचना आयोग र अहिले नयाँ पदाधिकारीहरूले कसरी जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने नयाँ पदाधिकारीहरू र आउटगोइङ पदाधिकारीहरू प्लस यसको अभियन्ता, यसको एक्सपर्ट्स, यसलाई सम्भावित पोटेन्सियल युजर्सहरूको इन्टरेक्सन गरेर कमिङ इन्कम्बेन्टहरूलाई अहिलेसम्म के उपलब्धि भयो, अब कसरी जानुपर्छ भन्ने बारेमा व्यापक अवेरनेस भन्ने, ट्रेनिङ भन्नुहोस्, ओरिएन्टेसन भन्नुहोस्, नाम जे दिए पनि हुन्छ, तर उनीहरूलाई त्यो काम गर्ने व्यक्तिलाई पनि प्रशिक्षणको जरुरी छ। संसारभरि हाई अफिसमा जो जान्छ त्यसले त्यो अफिसको काम कर्तव्य र अधिकारको बारेमा अफिस पोजिसन एज्युम गर्नुभन्दा पहिल्यै पुरा ट्रेन गरिन्छ। नेपालमा त्यो अभ्यास सुरु भएको छैन, त्यो अभ्यास हुनुपर्छ भन्ने पहिलो कुरा। दोस्रो कुरा, अहिले जो गइरहनु भएको छ, to some extent, I don't say absolutely, उहाँहरू सूचनाको हक बुझेकै व्यक्तिहरू हुनुहुन्छ, तर त्यो सूचनाको हक बुझ्नु र सूचनाको हक कार्यान्वयन गर्नु फरक कुरा हो। What भन्नु र हाउ भन्ने कुरा फरक कुरा हो, वाइ भन्ने झन् फरक कुरा हो। त्यसकारण यो why, what र हाउमा अब उहाँहरूको मुख्य कुरो चाहिँ how as a manager, as enforcer, strategician उहाँले के गर्न सक्नुहुन्छ? तिनवटा कुरा हुन्छ, एउटा प्रमोसन हुन्छ, एउटा प्रोटेक्सन हुन्छ, एउटा इन्फोर्समेन्ट हुन्छ। यो तिनटै दायित्व समय घटीबढी होला, यो आयोगले तोकिया छ। प्रोटेक्सनमा कसरी काम गर्ने, प्रमोसनमा कसरी काम गर्ने, इन्फोर्समेन्टमा के कुरा गर्ने र कतिपय अवस्थामा इभन गभर्मेन्टलाई यो लेभलको एजुकेसन र इम्पावरमेन्टमा कसरी काम गर्ने, जुडिसियरीसँगको इन्टरफेस कसरी मेन्टेन गर्ने, पत्रकार र नागरिक समाजहरू दुईटा पर्सपेक्टिभ प्लस अहिले भइरहेको मेकानिजमलाई युज कसरी गर्ने र अहिले जुन मेकानिजम दिइएको छ जिल्ला जिल्लामा सिडिओ साहबहरूलाई जुन अधिकार दिइएको छ, I think principally that is not correct. अलि इन्डिपेन्डेन्ट ग्रुप कसरी क्रिएट गर्न सकिन्छ भनेर गभर्मेन्टलाई RTI friendly budget, RTI auditing scheme को बारेमा जानकारी दिएर त्यसमा लबिङ गरेर बजेट एलोकेसन गराउन सक्ने, त्यसको लागि आफूले मात्रै सकिएन भने इन्टरनेसनल कोअपरेसन र सपोर्ट पनि जुटाउने, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू नेपालभित्र भित्राउने र यसलाई केवल डकुमेन्ट लिने, इन्सपेक्सन गर्ने भन्ने दायराबाट मुक्त गरेर जनताको लाइभलीहुडसँग राइट टु इन्फर्मेसनलाई कनेक्टिभिटी, रोडवे, हाइवे कसरी डेभलप गर्ने भन्ने बारेमा they have to think.
हजुर, अब यो महत्त्वपूर्ण कानुन कार्यान्वयन हुन सक्यो भने यसले पक्कै पनि देश र जनता सबैमा एउटा नयाँपन अथवा आफूले पाउने राज्यबाट पाउने सेवा सुविधा सहज रूपमा पाउन सक्ने वातावरण भन्ने त छँदैछ। यति महत्त्वपूर्ण हुँदाहुँदै अब यो राजनीतिक दलहरू जो सरकारमा हुनुहुन्छ उहाँहरूले अब यति बेला कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो सूचनाको हकको आयोग बनाएर मात्रै त हुँदैन होला नि।
मलाई के लाग्छ भने तपाईँहरू जस्तो अभियन्ताहरू, नागरिक समाजको अर्गनाइजेसनहरूले सूचनाको हक प्रमोट नगर्ने, सूचनाको हकको बारेमा एजेन्डामा नराख्ने, सूचनाको हकको बजेट छुट्टै एलोकेसन नगर्ने, सूचनाको हकलाई लाइभलीहुडसँग नजोड्ने पोलिटिकल पार्टीलाई हामी भोट दिन्नौँ भन्ने अभियान सञ्चालन गर्नुपर्छ। अनि उनीहरूको भोटर साइकोलोजीको हिसाबले they will be prepared. किनकि यो मुलुकमा अलिकति घचघच्यो भने, स्ट्राटेजिक वे भएन भने त्यो कुरो हुँदैन। I think that sort of program must be launched.
हजुर, अघि यहाँले भने जस्तै यो सूचनाको हकको वर्गीकरण गर्नुपर्छ जुन भइरहेको छैन भन्ने छ नि। जस्तो दुई पटक सूचनाको हकको वर्गीकरण गर्ने प्रयास गरियो, जस्तो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा करिब करिब एउटा सूचनाको वर्गीकरण गरियो, त्यो चाहिँ नियमसङ्गत थिएन, नागरिक सहभागिता थिएन भनेर अदालतले अहिले कार्यान्वयन नगर्नु भनेर स्टे अर्डर जारी गरेपछि रोकिएको थियो। दोस्रो चरणमा प्रधानमन्त्री तत्कालीन पुष्पकमल दाहाल प्रचण्डको पालामा उहाँ आएको सरकारमा आएको 15 दिन भएको थिएन, बिचैमै सूचनाको वर्गीकरण भनेर 27वटा सूचनालाई दिन नमिल्ने सूचनाको रूपमा सार्वजनिक गरियो र राष्ट्रिय सूचना आयोगको वेबसाइटमा राखियो। त्यो सूचनाहरू कस्तो थियो भने जुन आयोगले कारवाही गरेका जति पनि घटना थिए ती घटनासँग सम्बन्धित थिए, तर कानुनले त त्यो 5वटा सूचना बाहेक अरू सबै त दिनु भनेको छ नि।
यदि वर्गीकरण गर्ने हो भने ती पाँचवटा सूचना मध्येबाट पनि कुन कुन कुरामा अझै दिन मिल्छ, अझै फराकिलो हुनुपर्छ भन्ने होइन र?
अब यसमा संयोगवश त्यो सरकारले गरेको क्लासिफिकेसनको विरुद्ध मुद्दा हाल्ने मान्छे मै हो र मेरै एउटा आरती नामको संस्था थियो, त्यसले मुद्दा हाल्यो र त्यो क्लासिफिकेसन बदर भयो। त्यसकारण म त्यसमा इन्भल्भड भएको मान्छे हो। त्यो वर्गीकरण हेर्दा सूचना दिनुभन्दा सूचना लुकाउनु गभर्मेन्टको प्रायोरिटी हो भन्ने देखियो। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 को उपदफा 3 को कदेखि ङसम्म जुन भएका पाँचवटा जुन वर्गीकरणहरू छन्, ती वर्गीकरणलाई पनि पब्लिक इन्ट्रेस्टको हिसाबले पब्लिक इन्ट्रेस्ट इन डिस्क्लोजर र public interest in keeping secret, यो दुई किसिमको पब्लिक इन्ट्रेस्ट हुन्छ। त्यो डिस्क्लोजरको पब्लिक इन्ट्रेस्टको लागि ती पाँचवटै भित्र पर्ने भए पनि दिन मिल्छ भन्ने एङ्गलमा सूचनाको वर्गीकरण गरेर केवल राष्ट्रिय सेक्युरिटीको पनि नितान्त कोर कन्सेप्टहरूलाई मात्रै बाँकी राखेर अनि कपिराइटको कुराहरू होला अथवा ट्रेड सिक्रेटको कुराहरू होला अथवा इकोनोमिक डेभलपमेन्ट र इम्पावरमेन्टको कुरा होला, ती पाँचवटा कुराभित्रको इन्डिभिजुअल प्राइभेसी होला, ती चिजहरूलाई टक्क छुट्याएर बाँकी कुरो कसरी दिने भन्ने कुरो हुनुपर्थ्यो। त्यो एङ्गलको एक्सपर्टिज डेभलप गरेर गरिएको वर्गीकरण हुनुपर्ने ठाउँमा कर्मकाण्डी वर्गीकरण भएको हुनाले त्यो कुरो भयो, त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यो पछिल्लोचोटि अलिकति अब वर्गीकरण थालनी गरियो भने जताततै यो वर्गीकरणका नाममा यो कानुनलाई नै सङ्ग्र्याउने काम हुन्छ कि भन्ने चिन्ता छ नि, यहाँलाई लाग्दैन त्यो चिन्ता?
त्यो चिन्ता नागरिक समाजमा छ। त्यो चिन्तालाई दूर गर्ने काम चाहिँ सरकारको हो। उनीहरूले ओपनली ल we are classifying the documents, होइन, कुन मन्त्रालयको कुन डकुमेन्ट ओपन हो, कुन चाहिँ सिक्रेट हो, ल आउनुहोस् भनेर त्यसको सम्बन्धित विषयको एक्सपर्ट समेत इन्भल्भ गर्ने नै भनेको छ, होइन। अब त्यो सम्बन्धित सचिव समेत राखेर आवश्यक पऱ्यो भने सिभिल सोसाइटी अरूको पनि मद्दत लिएर गर्नु पर्थ्यो। झारा टार्ने हिसाबले क्लासिफिकेसन गर्नु हुँदैन। एक फेरि स्टार्ट गर्ने पनि भनेको मैले सुनेको थिएँ 3-4 वर्ष पहिला, तर त्यो स्टार्टअप गरेको अहिलेसम्म टुङ्गिएको मैले सुनेको छैन।
हजुर, अब यो अलिकति सूचना माग्ने र सूचना दिने कुरामा फेरि मैले फर्किन चाहेँ। अहिले पनि आम नागरिक जो पत्रकारिता अथवा विद्यार्थी र विभिन्न क्षेत्रमा क्रियाशील व्यक्ति बाहेक आम जनताले सूचना मागिसकेका छैन र सूचना दिनका लागि पनि सूचना अधिकारीले सहज रूपमा सूचना दिन सकिरहेका छैनन्। यस्तो अवस्थामा अब कसरी बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
मलाई लाग्छ यो एउटा त सूचना कल्चरको निर्माण गर्न सजिलो कुरा होइन, यसमा मल्टिप्रोन्ज स्ट्राटेजी नै जरुरी छ। नागरिक समाजलाई अभ्यस्त गर्ने र अगुवाहरूले, अभियन्ताहरूले चेतनामुखी कार्यक्रमहरू गर्ने, गभर्मेन्टलाई संसारभरि नै गभर्मेन्टको टेन्डेन्सी के हुन्छ भने अलिकति लुकाउने हुन्छ। त्यो लुकाउने टेन्डेन्सी नमिल्ने किसिमको र लुकायो भने कारवाही हुन्छ भन्ने किसिमको म्यासेज दिन सक्यो भने त्यसले एउटा बेग्लै किसिमको दिन्छ। र अहिले त मलाई कस्तो लाग्यो भने सूचना सेवा, सूचना दिने अहिले त गभर्मेन्टकै एउटा अफिसरलाई हामीले सूचना अधिकारी तोकिरहेछौँ। सूचना प्रदान गर्नको लागि स्पेसल एक्सपर्ट ट्रेनिङ भएको व्यक्तिहरूलाई राख्ने कल्चर पनि निर्माण गर्नुपर्छ जस्तो लाग्छ। त्यो एउटा सिस्टम डेभलप गर्नुपर्दछ। सूचना अधिकृत सेवै राखे पनि हुन्छ, सक्दा नसके स्पेसल ट्रेनिङ दिनुपर्छ।
हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै सूचना मागकर्ता, सूचनादाता यी सबैलाई एउटा विज्ञ व्यक्तित्वको हिसाबले सूचना माग्ने र दिने कुरामा कसरी अगाडि बढ्नुपर्छ भन्ने भनाइ राखिदिनका लागि मैले आग्रह।
मलाई के लाग्छ भने सूचना संस्कृति ओभरअल राष्ट्रिय संस्कृति बन्नुपर्दछ। सबभन्दा ठुलो कुरो सूचना मैत्री बजेट, सूचना मैत्री शिक्षा पद्धति र सबभन्दा ठुलो कुरो एटिच्युड चेन्ज। अहिले के भएको छ भने हामी कानुन छ कि छैन, संविधानको कुन धाराले अथवा के भनेर मुद्दा लडेर सूचना लिने भन्ने जुन कुरो गर्छौँ नि, त्यो त वर्स्ट सिस्टम हो। मुद्दा लड्नै नपर्ने, सोध्नै नपर्ने, अटोमेटिक रूपमा अटोमेसनमा सूचना पाउने र पाउने मेकानिजमको सुनिश्चितता गर्ने किसिमको शिक्षा पद्धति हामीले डेभलप गर्नुपर्छ। सूचना माग्नुहोस्, यो तपाईँको अधिकार हो भन्ने नागरिकलाई, सूचना दिनुपर्ने तपाईँको कर्तव्य हो भन्ने सप्लाई साइड अथवा पब्लिक बडी साइडलाई। र अब it's not only the public bodies, अब इभन प्राइभेट बडिजले पनि यो संस्कार विकास गर्नुपर्छ। प्राइभेट पनि ट्रान्सपरेन्सी विहीन हुनु हुँदैन राज्यको र पब्लिक इन्ट्रेस्टको सरोकारमा, किनकि अब पब्लिकलाई चासो पर्ने धेरै कुराहरू not only the government, private entity र इन्स्टिट्युसन्सहरूले पनि गर्ने भएको हुनाले प्राइभेट इन्स्टिट्युसन्सहरूलाई समेत सूचनाको हकको माध्यमबाट इम्पावर गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुरो गर्नुहोस्, त्यो अभियानमा हामी जाउँ, जोइन्टली जाउँ भन्ने मलाई लाग्छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ र प्रिजमा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।